अबुई के हो, गौतम बुद्ध हो कि क्या तपाईँ त?
अनि अब गौतम बुद्धै हो नि, अब के गर्नु?
पुरा पिपलको रुख मुनि पुरा ध्यान दिएर बस्नु भएको छ।
अनि त बस्नु पर्यो नि ध्यान दिएर, के गर्नु, उम्किएर भाग्नु भएन, ध्यान दिएर त बस्नु पर्यो नि हो।
पुरै रुद्राक्षको मालाहरू लाउनु भएको छ। लु बिस्कुट खानु, लु कि बिस्कुट त मैले दिएको त खान मिल्छ नि?
मिल्छ।
ल हस् हजुर, खानुहोस्। के खानुभयो अनि आज?
आज त तलबाट रामेले के अरे खाजा ल्याइदिन्छ, त्यहाँ रामे दाजु बाउ छन्, अनि त्यहाँको दिनै पछि खाजा ल्याइदिन्छन्, त्यहाँ बस्छु।
अनि तपाईँको यो उद्देश्य चाहिँ के हो? रुखको पिपलको रुख मुनि आनन्दले बस्नुभएको छ के?
अनि अब ध्यान गर्नु पर्यो नि, के गर्नु अब?
देशमा यस्तो गन्डागोल छ, यस्तो लडाइँ झगडा छ, हो त्यसको लागि शान्तिको लागि बस्नुभएको हो?
अनि के गर्नु त? शान्तिको लागि चाहिँ यसो माताहरू यसो बसिदिनु पर्यो नि, उपस्थित भएर ध्यान गर्नु।
ए, अनि यो कुन ठाउँ हो त तपाईँलाई थाहा छ? हजुर,
यो भन्नुहुन्छ भने यो त सेक्टर हो नि,
सेक्टर के हो? सेक्टर भनेको चाहिँ फेरि मलाई एउटाले अनि एउटाले बुटवल भन्दै थियो मलाई वहाँनिर तपाईँको साथीले।
बेलबारी, बेलबारी हुन्छ, बुटवल होइन नि, सेक्टर हो, सेक्टर हो, सेक्टर।
अनि बेलुका चाहिँ कहाँ सुत्नुहुन्छ तपाईँ?
पर पर हो त्यहाँ यो छ फारम छ, त्यहाँ फारम छ त्यहाँ पुग्नु मुनि।
अनि डर लाग्दैन तपाईँलाई?
अनि के को डर?
अनि तपाईँको घर चाहिँ कहाँ हो खासमा?
मेरो घरमा घरै छैन नि।
अनि छोराछोरी छैनन्?
ए छोराछोरी भएर पनि के गर्नु न, पार दिँदैन रहेछ। अनि अब लुक्दै बस्दै खानुपर्ने जिन्दगी रहेछ, मर्दा पनि एक्लै यस्तो भरे एक्लै बस्नुपर्ने जिन्दगी रहेछ। के गर्नु नभएको जिन्दगी के गर्नु?
कहाँ छन् छोराछोरी?
छोराछोरी त छन् नि, अब यता बेलबारी, यता हो नि बेलबारी।
बेलबारी उता हो, उता। अब झुम्का, त्यसपछि तपाईँलाई इटहरी, अनि आउँदै आउँदै बेलबारी आउने हो। मेरो घर पनि बेलबारी नै हो क्या।
बेलबारी कुन कहाँनिर?
हजुर, मेरो बेलबारी 10 वर्ष, हाम्रो लक्ष्मीमार्ग हो। अब भन्दा चाहिँ हामीले बेलबारी भनिन्थे।
ओ त्यसलाई चिन्छौ?
हजुर,
के पो च्यान्टा भिनाजुलाई,
चिन्ते भिनाजुलाई?
च्यान्टा भिनाजु, च्यान्टे।
च्यान्टे भिनाजु तपाईँको भिनाजु हो? अँ, चिन्दिनँ तर।
त्यो भिनाजुसँग चाहिँ हाम्रो चिनजान माया पुरै थियो।
ए
भिनाजु लिम्बुनी हो होइन, म पनि लिम्बुनी नै हो, कोइराला लिम्बुनी।
हजुर, ए विश्वकर्मा, कोइराला, लिम्बू, विश्वकर्मा, राम राम, तपाईँको त तिनवटा पो रहेछ त। अनि यसपालि चुनावमा भोट हाल्नुहुन्न?
हालेर के गर्नु, त्यो मकैको फाइदा न विश्वको उन्नाइस हुन्छ, के मौका नै आउँदैन, के त्यो चुनावमा लडेर के पाउनु छ र ध्यान?
अनि तपाईँले कसलाई भोट हाल्नु मन लागेको छ यसपालि?
म त कसैलाई पनि हाल्दिनँ, मुक्ति होस् सेना, म कसैलाई पनि हाल्दिनँ, मुक्ति होस् सेना, म कसैलाई पनि नहाल्ने चाहन्छु।
ए हजुरको माइत चाहिँ कहाँ हो?
म मुक्ति हो।
माइत, माइत?
माइत मेरो बेलबारी नै जन्मिएको,
हजुर, बेलबारी कहाँनिर जन्मिनु भएको? कुन ठाउँमा, कुन चोकमा?
बेलबारी लक्ष्मीमार्ग।
अब मैले लक्ष्मीमार्ग भने नि, तपाईँले नि लक्ष्मी
होइन होइन, लक्ष्मीमार्गै जन्मिएको म पनि,
कहाँ? लक्ष्मीमार्ग चोकैमा?
लक्ष्मीमार्ग चोकैमा त जन्मिएको त। ऊ त केसोला भन्दैन, केसोला लक्ष्मीमार्ग।
ए अँ, केसेला खोलामा?
केसोला खोला लक्ष्मी।
केसेला खोला त मान्छे पो जलाउँछ नि त, कहाँ तपाईँ जन्मिनुभयो?
अनि केसोला खोला लक्ष्मीमार्ग, केसोला खोला लक्ष्मीमार्ग।
घर जाने? हिँड्नु घर जाऊँ।
जान्न अहिले त, भोलि पछि जान्छु।
ल ल, सर्पा अब त गर्मी महिना सुरु हुने आँटो, सर्पा निस्किन्छ, टोक्छ, विचार गर्नु।
ल ल ल ल, के गर्नु अब, के गर्नु?
ल दिदी, म गएको ल, खानु त बिस्कुट।
छोराहरू पाइयो, बुहारी पाइयो, के गर्नु? नाति छ, के गर्नु? नहुँदो जिन्दगी पाइँदो रहेछ, छोराछोरी हो, के गर्नु?
हाँस्नु एकचोटि लु। हा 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 गर्नु।
बाउहरूले अब मोबाइल छ त के गर्नु?
तैँले मेरो।